राष्ट्रपतिले सुझावसहित फिर्ता पठाएको विधेयक संसदमा छलफल नाटकीय मात्र हुन्छ भन्ने संकेत बालुवाटारमा बसेको गठबन्धनको बैठकले नै गरिसकेको थियो। सत्ता गठबन्धनले संसदले जस्ताको तस्तै पारित गरेर पठाएमा प्रमाणीकरण गर्न राष्ट्रपति बाध्य हुने संवैधानिक व्यवस्था उद्धृत गर्दै विधेयक जस्ताको तस्तै पठाउने निर्णय गरिसकेपछि संसदमा पेश भएर छलफल सुरु भएको थियो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका सांसद प्रदीप गेवालीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा जनमत विभाजित गर्ने काम नगर्न सत्तापक्षलाई सुझाव दिनुभयो। उहाँले राष्ट्रपतिले फिर्ता गरेको सन्दर्भलाई विधेयकलाई सर्वस्वीकार्य बनाउने अवसरको रूपमा लिन पनि आग्रह गर्नुभयो। उहाँको माग थियो, विधेयकमा संसदीय नियमावली अनुसार संशोधन प्रस्ताव राख्न पाउने अधिकार सुनिश्चित गरिनुपर्छ।
नागरिकता जस्तो संवेदनशील विषयलाई व्यवस्थित गर्न बनेको विधेयकमाथि यो महत्त्वपूर्ण दस्तावेजमा सुधार गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर सम्माननीय राष्ट्रपतिज्यूको सन्देशले दिएको छ, यसलाई यो सदनले गम्भीरतापूर्वक लियोस् र अधिकतम सदुपयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर सत्ता पक्ष त्यसो गर्न खोजेको देखिँदै छैन। हिजो मात्रै उहाँहरू बसेर, सत्तारूढ दलहरू बसेर यसलाई जस्ताको तस्तै पारित गर्ने भन्ने निर्णय उहाँहरूले गर्नुभएको भनेर सार्वजनिक सञ्चार माध्यममा आएको छ। सत्ताको नेतृत्व गर्ने दलले आफूलाई संसदीय व्यवस्थाको हिमायती, अझ एकमात्र पक्षधर भनेर भन्छ। सदनमा विचाराधीन विषय, सदनको सर्वोच्चताको टुङ्गो गर्नुपर्ने विषयलाई बन्द कोठामा दलका नेताहरूले बसेर यो प्रतिनिधि सभाको संसदको अधिकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन, पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय।
सांसद गेवालीले राष्ट्रपतिले दिएका सुझाव एकदमै गम्भीर, संविधान सम्मत भएकाले बहुमत र अल्पमतको टाउको गन्न छाडेर विवेक प्रयोग गर्न पनि सुझाव दिनुभएको थियो।
सम्माननीय राष्ट्रपतिज्यूले उठाउनुभएका आमाको प्राइभेसीसँग, आमाको गरिमासँग, नागरिकको प्रादेशिक पहिचान हुनेछ, पहिचानसहितको नागरिकता भन्ने संविधानको व्यवस्थासँग या अन्य अहिलेसम्म नागरिकता सम्बन्धमा उठेका यावत प्रश्नहरूलाई एकमुष्ट समाधान गरेर यसलाई एउटा सर्वस्वीकार्य दस्तावेज बनाइयोस् भनेर उहाँले हामीलाई दिनुभएको अवसरलाई हामीले त्यही रूपमा त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले सत्तासँग हेड काउन्टमा तपाईँहरू बढी हुनुहोला, तर यो प्रश्न हेड काउन्टले टुङ्ग्याउने विषय हो भन्ने मलाई लाग्दैन। यसमा समाज विभाजित भयो भने यसका पछिसम्म दुष्परिणामहरू रहन्छन्। त्यस भएर जबरजस्ती नगर्न, जिद्दी नगर्न र यसलाई नागरिकता विधेयकमा रहेका त्रुटिहरू जो हिजो तपाईँहरूले जबरजस्ती गर्नुको कारणले, किनभने जति बेला यो सदनबाट यो पारित भयो, पारित हुँदाको गणपूरक त्यहाँका उपस्थिति हाम्रो 275 सदस्यीय सदनमा जहाँ अहिले 271 बहाल हुनुहोला, 271 मध्ये कति उपस्थित थियौँ त्यहाँ हामी, कसरी गरियो नागरिकता जस्ता संवेदनशील विषयहरू यसै गरी गरेर आत्मरति लिएर बस्न मिल्छ र सभामुख महोदय।
अब प्रश्न उठ्यो, राष्ट्रपतिका यी सुझाव विगतमा अध्यादेश जारी गर्दा कहाँ थिए? अनि सांसद गेवालीका यी भनाई आफैले संसद विघटन गरी रातारात अध्यादेश जारी गराउँदा यो सर्वस्वीकार्य बनाउने र विवेक प्रयोग गर्ने सुझाव कहाँ थिए? यही कुरालाई सत्तारूढ गठबन्धनले समातेको छ। सत्तारूढ गठबन्धन एवं नेपाली काङ्ग्रेसका सांसद मीनबहादुर विश्वकर्माले 2072 सालको संविधान, 2063 सालको अन्तरिम संविधान र केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमै आधारित भएर सरकारले यो विधेयक ल्याएको र यसमा कसैले पनि असहमति जनाउनु पर्ने कारण नरहेको उल्लेख गर्नुभएको छ।
2063को अन्तरिम संविधान हामीले बनायौँ। यहाँ बनाउनेहरूमध्ये नै यो हलमा छौँ, त्यो संविधान नचाहनेहरू यो हलमा हुनुहुन्न। 2063कै संविधानलाई टेकेर हामीले नागरिकता ऐन ल्यायौँ, हामी सबै त्यसमा सहमत छौँ, सर्वसम्मतिले त्यो ऐन आयो। त्यस पछाडि फेरि त्यो 72को संविधान जारी गऱ्यौँ, 72को संविधानमा हामी सबै सहमत छौँ, सहमत नहुनेहरू यहाँभित्र हुनुहुन्न। तत्पश्चात सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ जन्मसिद्धका सन्तानलाई भनेर हामीले व्यवस्था गऱ्यौँ। 7 वर्ष ऐन बनाएनौँ, बनाउने कोसिस गऱ्यौँ, कसैलाई दोष लाउन चाहँदिनँ सभामुख महोदय, बनाउने कोसिस गऱ्यौँ। 75 सालमा विधेयक ल्यायौँ, त्यो विधेयक समितिमा गयो, समितिमा 22 महिना अल्मलियो, नागरिकता विहीनहरूले नागरिकता पाउने छाटकाट भएन र हामी अल्मलियौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो।
त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ।
तर सांसद विश्वकर्माले यति धेरै कुरा सम्झाइरहँदा संसदीय समितिमा यही विधेयकमा 22 महिनासम्म भएका छलफल, त्यहाँ उठेका कुरा तथा उहाँहरूको दलले समेत सहमति जनाएर ल्याएको प्रावधान अहिले सरकारले व्यवस्था गरेर विधेयक ल्याएका कुरा भने चटक्कै बिर्सनु भएको छ। सबै दल मिलेर राजनीति गरिरहेको नागरिकता विधेयकमाथि सत्तारूढ गठबन्धनका नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले भने प्रमुख प्रतिपक्षी एमाले मात्रै राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। छलफलमा भाग लिँदै नेता पुनले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा पछि पनि छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिने भएकाले अहिलेलाई विधेयक पारित गराउने काममा सबै राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने बताउनुभयो।
यसमा लाखौं नेपाली नागरिकहरू जसको बुवा आमा नेपाली नागरिक हो, जसले जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेको छ, त्यसका उहाँहरूका छोराछोरीहरू अथवा त्यस्ता नागरिकका छोराछोरीहरूले नागरिकता नपाउने, नागरिकता नपाएको अवस्थामा विदेश भ्रमणको अवस्था होला या कुनै ब्याङ्क एकाउन्टको कुरा होला, एउटा सामान्य सामान्य दैनिक जीवनका कुराहरू अप्ठ्याराहरू भोगिरहेको छन्, त्यसलाई फुकाउनको लागि लिइएको हो र अरू केही जरुरी कुरोहरू मात्रै यसमा राखिएको छ। बाँकी यसलाई आगामी दिनमा राष्ट्रिय सहमति बनाएर बाँकी विषयहरू खास गरी वैवाहिक अङ्गीकृत लगायतका विषयहरूमा फेरि प्रस्तुत हुन्छ सरकार भनिएको छ। यो कुरोलाई आत्मसात गर्दै मनन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
वैवाहिक अङ्गीकृत लगायतका विषयमा फेरि प्रस्तुत हुन्छ भनेपछि त नेकपा माओवादी केन्द्रलाई यो विधेयक चित्त बुझेको रहेनछ नि, वा भनौँ विगतमा समितिमा छलफल हुँदा माओवादीले लिएको अडान अहिले पनि ऊ कायमै छ भन्ने देखियो नि। अनि त्यही कुरा छलेर विधेयक ल्याउँदा किन मानेको माओवादीले, वा उसलाई कसले मान्न बाध्य पार्यो?